दर्शकवृन्द, यहाँहरूलाई चाहिँ मंगोल खबरमा स्वागत छ। सदा चाहिँ आज हामी नेपाली राजनीतिको केन्द्रमा रहेर नेपाली समाजभित्र घटिरहेको घटना परिघटना, यहाँ चलिरहेको बहस तर्क, यहाँको अस्तित्व, पहिचान, अधिकार, शिक्षा, रोजगार, न्याय विविध विषयहरूमा राजनीतिक रूपबाट बहस छलफल गर्नको निम्ति आज हामीले निम्त्याएको छु मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्त सभाका सल्लाहकार इन्द्र बहादुर तामाङजीलाई। उहाँसँग रहेर हामी अन्तरङ्ग छलफल गर्नेछौँ। तसर्थ उहाँलाई हामी यो निम्त्याउन चाहन्छु, अतिथिको रूपमा निम्त्याउन चाहन्छु। स्वागत छ इन्द्रबहादुरजी।
जय मङ्गल सर।
आरामै हुनुहुन्छ?
आरामै छ सर।
कसरी बिताइरहनु भएको छ राजनीतिक दिनहरू?
राजनीतिको अहिले विगतमा चलिरहेको अवस्थाहरू
हजुर
मङ्गोल नेसनल अर्गनाइजेसन तथा विभिन्न दलहरूको देखिँदाखेरि देशभित्र रहेको राजनीतिमा चाहिँ जनताको कुनै ठाउँमा चाहिँ जनताको सहरी इलाका चाहिँ बस्ती गाउँको चाहिँ भिन्न भिन्न दुई टुक्रा मतलब देखिन्छ त्यो कुराहरू।
हजुर। आहा
कतिपय त्यसमा चाहिँ तपाईँको राजनीतिक दलहरूले विगतसम्म घटेको घटनाहरूले गर्दाखेरि अब हामीले आफ्नो गल्ती आफूले किन गर्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ एउटा महसुस भएको छ।
आहा
र केही सहरी इलाकामा बस्ने आफ्नो दिनको रोजरोटीमा हिँड्ने, अब जस्तै मिडियाहरू नहेर्ने अथवा मतलब हलचलहरू नहेर्ने व्यक्ति र तपाईँको त्यस्तो खालको व्यक्तिहरूले चाहिँ कसरी भन्नु तपाईँको चाहिँ विगत समयको जस्तै नि तपाईँको अहिले खाम अहिले नै त्यो काम निप्टाम भन्ने चाहिँ त्यस्तो खालको चाहिँ अर्को चाहिँ परिवेशहरू चाहिँ देखिरहेको छ।
आहा
अनि अर्को कुरा चाहिँ तपाईँको भन्नुपर्दाखेरि अब नेपालको चाहिँ देशमा चाहिँ दुईटा वर्णको व्यक्तिहरूको बिचको चाहिँ कुरा छ है। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको वर्षे तपाईँको आर्यको कुरा गर्दाखेरि आर्यको दुश्मनी एमएनओ होइन, अनि एमएनओ पनि तपाईँको आर्यको दुश्मन होइन भन्ने हामीले बुझ्नुपर्छ।
आहा
तर विगतमा के हो भन्दाखेरि हामीले त खास एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनले खोजेको त हामीले आफ्नो अस्तित्व हो है। अस्तित्व हामीले चाहिँ अब विगत लामो समयदेखि तपाईँको चाहिँ आर्यहरूले आफ्नो अस्तित्व भन्ने कुरा चाहिँ थाहा पनि छ। हिजो जन्मेको 5 वर्षदेखि बच्चाहरूले नै मेरो अस्तित्व के हो, संविधानमा लेखेको छ, मेरो वर्ण के हो, मानव अस्तित्व के हो भन्ने थाहा छ नि त आर्य समुदायले त। तर त्यसको विकल्प चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको मङ्गोल अनुहारको हाम्रो चाहिँ तपाईँको समुदायहरूले चाहिँ आजसम्म पनि मङ्गोल भन्ने चाहिँ एउटा चाहिँ आफ्नो मानव अस्तित्व वर्ण चाहिँ उहाँहरूले विगत अहिले एमएनओले गर्दाखेरि चाहिँ तपाईँको प्रचार प्रचारमा चाहिँ धेरै मान्छेले बुझेको अवस्था पनि छ र त्यस्तै चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ तपाईँको नबुझेको अवस्था पनि छ।
त्यो भन्दै गर्दा इन्द्रजी, या त आदिवासी जनजाति भनेर पनि त हिँडिरहेको छ नि त, उहाँहरू के मङ्गोल होइन र?
आदिवासी जनजाति, आदिवासी र जनजाति, दलित, मधेसी भन्ने चाहिँ तपाईँको त्यो एउटा चाहिँ हाम्रो एमएनओलाई चाहिँ तपाईँको विगत समयमा चाहिँ आर्य शासनहरूले चाहिँ तपाईँको राजसत्ता लिइसकेपछि त्यो आदिवासीको भिल्ला भिराको मात्रै हो।
आहा
अनि तपाईँको जनजातिको भिल्ला र दलित र मधेसी भन्ने चाहिँ तपाईँको चारवटा क्याटेगोरीमा छुट्याएको मात्रै हो। तर त्यसको अर्थ चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ जनताहरूलाई थाहा छैन यो कुरा।
आहा
विगत समयमा जस्तो तपाईँको आदिवासी भनेको तपाईँको देशै नभएको भन्ने कुरो त थाहा छैन नि त।
आहा
तर आर्य समुदाय राज्य शब्दमा बसेको शासकहरूले त के भनेछ भने आदिमकालदेखि बसिआएको भनेर चाहिँ उहाँहरूले प्रस्ताइरहेछ।
आहा
अनि त्यस कारणले गर्दाखेरि हामीले के भन्छौँ भने तपाईँको आदिवासी भनेको देशै नभएकोलाई भनिन्छ, जनजाति भनेको तपाईँको हाली गोठालो चौकीदार भनेर भनिन्छ, दलित भनेको तपाईँको छुवाछुत एकदम पानी नचल्ने भनेर बुझिन्छ, अब मधेसी भन्नाले तपाईँको घुमन्त फिरन्त कुनै निश्चित नभएको भन्ने चाहिँ हामीले त्यो कुरा चाहिँ बिचमा सम्झाउँदा गर्दाखेरि कतिपय मान्छेले चाहिँ बुझिरहेको अवस्था छ।
त्यो भन्दै गर्दा चाहिँ तपाईँहरूले जसरी चाहिँ अब त्यो आदिवासी जनजाति मधेसी भन्ने जुन व्याख्या गर्नुहुन्छ, त्यो व्याख्या गर्दै गर्दा त फेरि जो आदिवासी जनजाति भनेर हिँडिरहेको मङ्गोलहरू पनि त छन् त। तपाईँहरूले हामी चाहिँ आदिवासी जनजाति हो भनेर स्वीकार्न चाहिँ किन गाह्रो भयो?
हो, तपाईँको एकदम क्वेसन यसमा एकदम राम्रो क्वेसन हो। यो विगत समयबाट तपाईँको मूलवासी मङ्गोलहरूलाई लुगाएर छायामा तपाईँको छोपेर राखेको अवस्था देखिन्छ। किन भनेदेखि हाम्रो मान्छेहरू चाहिँ तपाईँको जस्तै 1993मा नेपालको प्रधानमन्त्री है गिरिजाप्रसाद कोइराला तपाईँको अस्ट्रेलिया एउटा भेना भन्ने ठाउँमा चाहिँ मूलवासीहरूको भेला थियो।
आहा
त्यो भेलामा चाहिँ तपाईँको उहाँ जानुभएको थियो। त अन्तर्राष्ट्रियको चाहिँ तपाईँको मूलवासीहरूले के भन्यो भन्दाखेरि तपाईँको गिरिजाप्रसादले तपाईँ त आर्य हो, त्यहाँको नेपालको मूलवासी त होइन भनेर चाहिँ उहाँलाई भन्नुभयो। अनि तपाईँले भाग लिनु पाउँदैन भनेर चाहिँ उहाँलाई भन्दाखेरि चाहिँ उहाँबाट फर्केर आयो। फर्केर आएर चाहिँ उहाँले चाहिँ तपाईँको हिमालदेखि तराईसम्म मूलवासी मङ्गोलहरूको चाहिँ एउटा इतिहास बनायो उसले। बनाएर चाहिँ तपाईँको 63वटा समुदायहरू बनाएर चाहिँ तपाईँको फेरि त्यहाँ चाहिँ भाग लिनु गयो। त्यहाँ लिनु जाँदाखेरि तपाईँको होइन तपाईँ प्रधानमन्त्री किन बनेर आउनुभएको त, यहाँको मूलवासी मङ्गोललाई दिनु नि त भनेर भन्दाखेरि विगत समयदेखि यहाँको मूलवासी मङ्गोलहरूलाई देश चलाउने अवस्था थिएन, देशको बारेमा केही पनि थाहा थिएन, त्यही भएर हामी आर्य समुदायले चाहिँ यो देश चलाएको हो, भोलिको दिनमा उहाँहरूले बुझेपछि हामी उहाँलाई देश जिम्मा लाउँछौँ भनेर चाहिँ बल्ल चाहिँ तपाईँको हस्तक्षेप गरेर चाहिँ बल्ल त्यहाँ भेना भन्ने ठाउँमा मूलवासीको उसमा चाहिँ तपाईँको बल्ल चाहिँ भाग लिनु दिएको। अनि त्यो भाग लिनु दिँदाखेरि फेरि कुरा के भन्दा तपाईँको फेरि लास्टमा हाम्रो मूलवासीहरूलाई के सोध्यो भन्दाखेरि तपाईँको चाहिँ ठिकै छ, अब लास्टमा क्वेसन के हो भने तपाईँको चाहिँ हाम्रो नेपालको चाहिँ मूलवासी मङ्गोलहरू गरिब छन्, हामीले चाहिँ तपाईँहरूको चाहिँ मूलवासीहरू को देशले चाहिँ अलिअलि सहयोग गर्नुपर्छ भनेर चाहिँ हाम्रो 63 जना गएको समुदायहरूले चाहिँ कुरा राख्यो। कुरा राख्दाखेरि अनि त्यसमा चाहिँ हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ वर्षमा एकचोटि चाहिँ करोडौँ अरबौँको हिसाबले चाहिँ तपाईँको मूलवासी मङ्गोलको नामबाट नेपाल देशमा आर्थिकको सहयोग आउँदो रहेछ। तर नेपालमा देशमा चाहिँ तपाईँको 550 वर्षदेखि त शासकहरूले नेपाल देश त चलाएको, उनीहरूको उत्पत्ति भने ककसियन हो। ककसियनले देश चलाएको कारणले गर्दाखेरि हाम्रो मूलवासी मङ्गोलकोबाट नामबाट आएको आर्थिकहरूलाई त्यसलाई के कन्भर्ट गर्यो भन्दाखेरि तपाईँको अब जस्तै गुरुङ समाज, मगर समाज, तामाङ समाज, विभिन्न समाजको चाहिँ तपाईँको जातिहरूलाई चाहिँ तपाईँको महासङ्घ प्रदेशहरू सङ्गठनहरू खोल्न लाग्यो। त्यो खोल्न किन लगाएको रहेछ भन्दाखेरि चाहिँ तपाईँको त्यो मूलवासी मङ्गोलबाट आएको चाहिँ आर्थिकहरू चाहिँ तपाईँको के अरे आदिवासीको नामबाट, जनजातिको नामबाट, अनि फेरि दलितको नामबाट, मधेसीको नामबाट कोटाको हिसाबले चाहिँ तपाईँको दिएर चाहिँ त्यसलाई हाम्रो मान्छेलाई चाहिँ एउटै सङ्गठनमा है रहिरहेको सङ्गठनलाई चाहिँ तपाईँको कोही काङ्ग्रेसबाट, कोही एमालेबाट, कोही माओवादीबाट, कोही राप्रपाबाट, एमएनओलाई छोडेर त्यो 85 किसिमको तपाईँको चाहिँ सङ्गठनमा चाहिँ हाम्रो जातिको बिचमा चाहिँ तपाईँको त्यो आर्थिक चाहिँ आदिवासीको नामबाट बाँड्ने, दलितको नामबाट बाँड्ने, है जनजातिको नामबाट बाँड्ने, अनि मधेसीको नामबाट चाहिँ बाँड्दो रहेछ। त्यो बाँडेर चाहिँ तपाईँको त्यो समुदायमा गइसकेपछि फेरि के हो, उहाँहरूले चाहिँ आदिवासी पनि स्वीकार्ने, जनजाति पनि स्वीकार्ने, मधेसी स्वीकार्नेको अर्थ यो तपाईँको। त्यस कारणले भोलिको चुनावको दिनमा आइसकेपछि, चुनाव आइसकेपछि तपाईँको त्यही आर्य शासकहरूले त्यही सङ्गठनको बिचमा चाहिँ अब धेरै किसिमको छ नि त त्यो। अब तपाईँको चाहिँ ल तपाईँको आदिवासीको नामबाट आएको तपाईँको चाहिँ केन्द्रबाट चाहिँ प्रदेश, प्रदेशबाट चाहिँ तपाईँको जिल्ला, जिल्लाबाट नगरमा आर्थिक पुजाएपछि त्यो भोलिको दिनमा के रहेछ भने तपाईँ सबै सङ्गठनमा चाहिँ हाम्रो मान्छेले चाहिँ जुटाउने, त्यो आर्थिकले जुटाउने हो। त्यो जुटाउने चाहिँ तपाईँको चाहिँ जुटाएर चाहिँ सबै दलबाट चाहिँ भोट लिएर जाने। आखिरीमा चाहिँ तपाईँको के भने अब काङ्ग्रेस भए पनि जुनै पनि आर्यले ककेसियन आर्यनहरूले खोलेको सङ्गठन, उहाँहरू आर्यन विदेशी हो र उहाँहरूले खोलेको सङ्गठन चाहिँ बाहिरी देशको सङ्गठन रहेछ यो भन्ने कुरो त अहिले हामीले प्रमाण गर्यो नि त।
त्यो भन्दै गर्दा यो समाजमा त तपाईँहरूले जुन आर्यनहरू चाहिँ विदेशी हो भन्दै गर्दा यो समाजमा त द्वन्द्व सिर्जना गर्ने भयो नि त। अनि त्यही कारणले त मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा चाहिँ एक भएर बसेको नेपालीहरूलाई फुटाउन खोज्यो भन्ने आरोप लागेको हो।
यो एकदम सही कुरो हो। तपाईँको आर्यनहरू विदेशी हो भन्नु त तपाईँको चाहिँ उहाँहरू विदेश ककस्यको चाहिँ उत्पत्ति हो भन्ने कुरा हामीसँग चाहिँ तपाईँको प्रमाण पनि छ। उहाँहरू विदेशी हो भन्नु त पाइयो, तर तपाईँहरू विदेशको हो, तपाईँहरूलाई चाहिँ यो देशमा बस्नु पाउँदैन, तपाईँहरूलाई लखाड्छु, तपाईँहरूलाई मार्छु, तपाईँहरूलाई गाली गर्छु भन्ने चाहिँ हाम्रो एमएनओको दर्शनमा चाहिँ छैन पनि, त्यसमा हुँदैन पनि।
होइन, धेरै सामाजिक सञ्जालमा के आइरहेछ भने मङ्गोलहरू पनि मङ्गोलियाबाट आएको, यिनीहरू पनि नेपालको त होइन भन्ने आरोप आउँछ नि त।
त्यो तपाईँको मङ्गोलिया भन्ने चाहिँ एउटा देशको नाम हो, मङ्गोल भन्ने चाहिँ तपाईँको एउटा मानव अस्तित्व बोक्ने व्यक्तिको नाम हो। त्यसमा हामीले हाम्रो मान्छेलाई कन्फ्युज गरेर रहेछ कि तपाईँको मङ्गोली देशको नाम भयो नि त है। मङ्गोल भन्ने त एउटा हाम्रो त मानव अस्तित्व बोक्ने अस्तित्वको कुरा आयो नि त, वर्ण रेसको कुरा आयो नि त,
भनेपछि मङ्गोल भन्ने शब्द र मङ्गोलियन भन्ने शब्दको अर्थ फरक फरक लाग्छ?
धेरै फरक छ नि तपाईँको। त्यो देशको, त्यो तपाईँको देश भयो, मङ्गोलियन भन्ने एउटा चाहिँ तपाईँको देशको नाम हो, अनि मङ्गोल भन्ने चाहिँ त एउटा मानव अस्तित्व रेस वर्ण बोक्ने चाहिँ मान्छे भयो नि त, वर्ण भन्ने वर्ण त्यो त अब मान्छे भयो नि त त्यो त है।
के लाग्छ त्यो बताइदिनुहोस् न।
त्यही मानव अस्तित्व वर्णलाई कायम गर्नको लागि त एमएनओले हाम्रो चाहिँ अहिलेसम्म हामीलाई मङ्गोल किन भन्नु दिएन, हामी यहाँको मूलवासी हो, हामी कतैबाट अनि यहीँको उत्पत्ति हो भनेर चाहिँ हामीसँग प्रमाण पनि छ नि त। प्रमाणसहितै हामीले चाहिँ हिजोको दिन महामानव डाक्टर गोपाल गुरुङले आधिका सच्चाइ किताब खोलेर गएको छ, बाहुनवाद र माओवाद र मङ्गोलवादको किताब पनि खोलेर गएको छ। त्यो त्यत्तिकै त होइन नि त, व्यापक तरिकाले आर्य समुदायले पनि पढ्न सक्नुहुन्छ, हाम्रो मङ्गोल समुदायले पनि पढ्न सक्नुहुन्छ। त्यहीबाट चाहिँ तपाईँको चाहिँ देश कसरी चाहिँ तपाईँको चाहिँ यो मङ्गोलियन भनेर तपाईँको मङ्गोलमा फरक त त्यहाँबाट हामीलाई त क्लियर हुन्छ नि एकदम। त्यो हावामा चाहिँ बोल्दाखेरि तपाईँको चाहिँ अब मङ्गोलियन देश मङ्गोलबाट आएको त्यो हावादारी गफ चाहिँ त्यो हावा हो।
तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनमा राजनीति गर्दै गर्दा त यहाँको खस आर्य समुदायले त मङ्गोल नेसनल अर्गनाइजेसनलाई त समर्थन गरेको देखिँदैन नि त। उनीहरूको भोट बिना तपाईँहरू जितेर के सरकार बनाउन सक्नुहुन्छ?
त्यो एमएनओलाई मङ्गोलहरूले तपाईँको आर्यनहरूले भोट दिन्न, विरोध गर्छ, मङ्गोलले चाहिँ आर्यको विरोध गर्छ भन्ने चाहिँ त्यो एउटा चाहिँ भ्रम मात्रै हो। आर्यहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको अङ्कित तारा र खुकुरीको झन्डा घरमा लगाएपछि र यो मङ्गोल नेसनल अर्गनाइजेसनमा मूलवासी मङ्गोल भनेर हिँड्दाखेरि उहाँहरूले कुनै पनि बाधा गर्दैन। किनकि त्यो मूलवासी मङ्गोललाई चाहिँ आर्य समुदायले चाहिँ के तरिकाले हेर्छ भन्दाखेरि उहाँले चाहिँ आफ्नो वर्णदेखि लिएर आफ्नो मानव अस्तित्व, आफ्नो हक अधिकार खोजेको रहेछ, उहाँले पुरै थाहा रहेछ भनेर चाहिँ उहाँले चाहिँ नराम्रो नजरले हेर्दैन है, नराम्रो पनि सोच्दैन, ज्ञानी बुद्धिजीवी मान्छे रहेछ भनेर चाहिँ एउटा चाहिँ त त्यो नजरले हेरिन्छ।
त्यो भन्दै गर्दा तपाईँहरूले अब यो मुलुकमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो धर्मनिरपेक्षतालाई मास्नको लागि बुद्धको फोटो अगाडि सारेको छ। यिनीहरू चाहिँ यो मुलुकमा धर्मनिरपेक्ष स्थापित गर्न चाहँदैन, यिनीहरू चाहिँ बुद्धिस्ट राष्ट्र बनाउन चाहन्छ भन्ने आरोप लाग्छ नि त।
त्यो एउटा आरोप त अब हामीले कार्यक्रम गर्दाखेरि एमएनओले गौतम बुद्ध भगवानको, सिद्धार्थ गौतम बुद्ध भगवानको फोटो राखिन्छ, महामानव डाक्टर गोपाल गुरुङको फोटो राखिन्छ होइन। त्यो चाहिँ एउटा चाहिँ के भन्दा धर्मतिरको मात्रै कुरा आयो भन्ने कुरा गरिन्छ। कतिपय तपाईँको चाहिँ मुस्लिमहरू, क्रिस्चियनहरू सबै मङ्गोल नै हो नि त है, उहाँहरूले चाहिँ अब नबुझ्ने साथीहरूले चाहिँ त्यसरी भनिन्छ। तर के हो भने मङ्गोल अब त धर्मनिरपेक्ष त कसको लागि भन्दा त शासक वर्ग आर्यहरूको लागि हो नि त, हाम्रो लागि होइन नि त है। खास गरी त धर्मनिरपेक्ष उहाँहरूको लागि हो नि त। त्यो धर्मनिरपेक्षले गर्दा नै उहाँहरूले चाहिँ भोलि चाहिँ पाउने अधिकारहरू उहाँहरूले चाहिँ सुरक्षा हुने हो नि त है। अब जस्तै कार्यक्रम गर्दाखेरि तपाईँको सिद्धार्थ गौतम बुद्धको फोटो राखिन्छ भन्छ है, एउटा एकलले तपाईँको धर्मले लादैछ भन्ने कुरो छ। त त्यो चाहिँ नबुझेको अवस्थामा गर्दाखेरि किन भनेदेखि मङ्गोलको उत्पत्ति कहाँ भएको भन्दाखेरि पाल्पा दोमनमा इतिहासै छ, रामपितृ भनेछ, जबकि रामपितृ होइन, मङ्गोल पितृ हो। त्यहाँ उत्पत्ति भएको मङ्गोलहरू यो देशको मूलवासी हो भनेपछि गौतम बुद्धको फोटो पनि हामीले किन राखिन्छ भने गौतम बुद्ध भगवान पनि त कपिलवस्तुमा उत्पत्ति भएको हो नि त। त्यस कारणले गर्दाखेरि हामीले नेपाल देशमा उत्पत्ति भएको यो सिद्धार्थ गौतम बुद्ध भनेर चाहिँ हामीले चाहिँ उहाँले नेपालको हिसाबले चाहिँ राखेको हो।
ऊ सिद्धार्थ गौतम बुद्ध भनिरहँदा तपाईँहरू सिद्धार्थ गौतम बुद्ध त खस आर्य समुदायको हो, ऊ त छेत्रीको छोरो हो भन्छ नि त।
त्यो भन्नेले त भन्छ तपाईँको, अब आर्य समुदायले पनि राम्रो मान्छेले त मेरै नै भन्नु खोज्छ नि त, अब जसले पनि राम्रो भन्नु खोज्छ नि। तर त्यो विगतको इतिहासहरू हेर्नु पऱ्यो नि त, कहिले कालदेखि गरेको हो। अब खास गरी भन्दा तपाईँको सिद्धार्थ गौतम बुद्ध त खास भन्नुपर्दाखेरि तपाईँको चाहिँ थारू समुदायको एउटा उसबाट हो नि त। तर त्यो किनभने हामीले हाम्रो मङ्गोलहरूले चाहिँ गौतम बुद्धलाई किन मान्छ भन्दाखेरि यहाँको उत्पत्ति हो नि त, प्रमाणित छ त, विश्वले प्रमाण गरेको ठाउँ हो नि त। कपिलवस्तुमा उत्पत्ति भएको ठुल्ठुलो तपाईँको करोडौँ अरबौँको चाहिँ गुम्बाहरू पनि बनाइरहेको छ, त्यसले पनि प्रमाण गरेछ हो। त्यस कारणले गर्दाखेरि सिद्धार्थ गौतम बुद्ध भगवान् कुनै तपाईँको चाहिँ कुनै चाहिँ समुदायको होइन, कुनै तपाईँको मङ्गोलको के अरे मङ्गोल वर्णको मान्छेहरूको भन्नेले तपाईँको त्यो एकल धर्मको कुरा गर्ने व्यक्तिको होइन, यो मङ्गोल सबै मङ्गोलहरूको साझेदारी त तपाईँको भगवान् हो।
त्यो भन्दै गर्दा अहिले नेपालमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यो कुरा आवाज उठाउँदै गर्दा यो मङ्गोल नेसनल अर्गनाइजेसनले त एउटा वडा अध्यक्ष पनि जितेको छैन, यिनीहरूले चाहिँ यो देश बनाउने कुरा गर्छ भन्ने एउटा आउँछ नि त। के तपाईँहरूले यो देश भोलि मङ्गोलहरूलाई भोट हाल्यो भने यो देश सम्हाल्न सक्नुहुन्छ तपाईँहरूले?
यसमा हामीलाई त्यही अहिले चाहिँ हामीले त्यसको लागि चाहिँ ग्रास लेभलबाट हामीले चाहिँ धेरै अब यत्रो वर्षदेखि लादेको छ नि त।
हाम्रो मङ्गोलहरूलाई मङ्गोल भन्नु नै थाहा छैन नि त।
उहुँ, उहुँ,
अहिले बल्ल चाहिँ तपाईँ एमएनओले 36औं स्थापना दिवस मनाइसकेपछि लगभग लगभग तपाईँको चाहिँ मान्छेले चाहिँ मङ्गोल रहेछ, मूलवासी रहेछ भन्ने बुझेछ।
उहुँ,
तर एमएनओ आजसम्म किन जितेन भन्ने कुरो चाहिँ के हो भन्दाखेरि एमएनओकै मान्छेले तपाईँको अब जस्तै तपाईँको आदिवासी स्वीकार्य छ, अघि नै मैले भन्नुभयो तपाईँको बिहान चाहिँ तपाईँको त्यो अस्ट्रेलिया बिहान भनेको त्यो हिस्ट्री कालमा जोडिन्छ।
उहुँ, उहुँ,
त्यो दाना पानीले गर्दाखेरि हाम्रो मान्छे बिगिरहेछ, लोभ लालचमा बिगिरहेछ।
उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि एमएनओ अगाडि बढ्यो कि अब जस्तो तपाईँको आदिवासीले पनि रोकिरहेछ, हाम्रो अनुहारको मान्छे हो, आदिवासी भन्नु चाहन्न उहाँहरूले, रोक्छ, मूलवासी मङ्गोलले रोक्ने काम गरिरहेछ, अनि दलितले दलित स्वीकारिरहेछ, तपाईँको रोक्ने काम गरिरहेछ, मधेसीले मधेसी भन्दै रोक्ने काम गरिरहेछ।
उहुँ, उहुँ, अहँ, उहुँ, अहँ,
हो त्यस्तो कारणले गर्दाखेरि हाम्रै अनुहारको मान्छेले चाहिँ हाम्रो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हामी मङ्गोल हो भनेर चाहिँ नस्वीकारेको कारणले गर्दाखेरि हामी आज चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन विगत जस्तो अब जेएनजीको कुरा गरौँ तपाईँको, अब हिजो अस्ति अब जेएनजीले त गर्नु त खास गरी अब यो अहिले हाम्रो बृहत सभा थियो, त्यो सभालाई 9 गतेको थियो, त्यो 9 गतेको सभालाई चाहिँ रोक्नुको लागि जेएनजी उठ्यो।
उहुँ, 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 उहुँ,
जेएनजीले के हो खास गरी त मङ्गोललाई चाहिँ कारवाही गर्नु खोजेको हो नि त, तर के उल्टा भयो है, ताक्ने बोन्जर अरूले ताकेको तर आफ्नै खुट्टामा लाग्यो।
उहुँ, अहँ, अहँ,
त्यस कारणले गर्दाखेरि के भयो, एमएनओलाई झन् फाइदा भयो है, फाइदा भयो।
अहँ, अहँ,
अनि हो त्यस कारणले गर्दाखेरि हाम्रो एमएनओ चाहिँ अहिलेसम्म जित्यो भन्ने कुरो होइन। तपाईँको
उहुँ,
एमएनओ जो पनि जति अहिले बढिरहेको छ तपाईँको कुनै लोभ लालचमा नभएको फिल्टर भएर चाहिँ तपाईँको जिल्ला कार्य समिति, प्रदेशको, तपाईँको प्रान्तको, केन्द्रको सर्वोच्च सभा सबै मान्छे चाहिँ हाम्रो फिल्टर भएर चाहिँ तपाईँको जो तपाईँको चाहिँ जिम्मा लिएर हिँड्ने चाहिँ व्यक्तिहरू छ, हाम्रो एकदम सक्षम छ हाम्रो।
अहँ, उहुँ, अहँ, उहुँ। इन्द्रजी, तपाईँहरू कहिले चाहिँ जनताले भोट हालेर कहिले देख्न पाउने, जनताले तपाईँहरूबाट यो देश विकास भएको छ कहिले देख्न पाउने?
अब हाम्रो जनताले चाहिँ अब जित्ने न भोट दिएर चाहिँ हामी जित्ने, देश सम्हाल्ने भन्ने कुरा चाहिँ तपाईँको पहिलोबात त हाम्रो के छ भने ग्रास लेभलमा हामीले त आफ्नो कार्यकर्तालाई मङ्गोल मूलवासी हो भनेर चाहिँ तपाईँको चाहिँ एउटा कौरी तपाईँको चाहिँ पानीको गिलास नसोधिकन, लोभ लालच नदेखाइकन त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ गएर त महामानव डाक्टर गोपाल गुरुङले दिएको दर्शनलाई बुझाउने हो र बुझिसकेको मान्छे हामीसँग आएर चाहिँ सहकारी गर्यो भने त्यो एकदम तपाईँको चाहिँ मौरीको खुदुरा सुन्तलाको रसको बराबर चाहिँ कार्यकर्ता हो हाम्रो।
उहुँ, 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 उहुँ,
अनि कसैले आशावादी गरेर, कसैको चाहिँ कुरा सुनेर, कसैले चाहिँ तपाईँको फकाएर त्यो कार्यकर्ता हाम्रो हुन सक्दैन है।
उहुँ, उहुँ,
त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ हाम्रो एमएनओमा चाहिँ तलबाट नै ग्रास लेभलबाट चाहिँ एकदम व्यापक तरिकाले तपाईँको अहिले जनतालाई बुझाएर चाहिँ छिटै नै सागन शब्द लिएर पनि तपाईँको चाहिँ फाइदा छैन नि त है।
उहुँ, उहुँ,
कसरी फाइदा हुन्छ भने तपाईँको चाँडो चाँडै खाएकोले त मुख पनि पोल्छ नि त हो।
अहँ, अँ,
त्यस कारणले चिसो गरेर आरामसँग खाएको खाना पच्छ पनि हो।
उहुँ,
त्यही कार्यकर्ताले चाहिँ तपाईँको ग्रास लेभलले चाहिँ बुझेर चाहिँ भोलि चाहिँ हामी चाहिँ भोलि चाहिँ जब जितेर गइसकेपछि एकदम त्यो चाहिँ कहिले पनि तपाईँको चाहिँ ढल्ने अवस्था हुँदैन, किनकि ग्रास लेभलबाट बुझेको हुन्छ एउटा कुरा।
उहुँ, अहँ,
अनि दोस्रो कुरा के छ भने हिजोको दिनमा तपाईँ पञ्चायत काल भन्दा नि तपाईँको पहिला अहिले अब 1010को कहानी है, राणा बेलाको कहानीहरूबाट त्योभन्दा पहिला त 24 राजाहरू थियो नि त, पछि आएको उहाँहरू हो नि त।
अहँ, अहँ, उहुँ,
त्यो हाम्रो हिजोको दिनमा हाम्रोलाई मङ्गोलहरूलाई मङ्गोल किन भन्नु दिएन आर्य शासनहरूले, आर्य सत्तामा बसेकोहरूले, उहाँहरूको जिम्मा पनि हो नि त।
उहुँ, उहुँ,
अगर यिनीहरूको भोट लगेर चाहिँ हामी विदेशी मान्छे यो देशमा राज शासन गर्छ भन्दाखेरि विदेशी चाहिँ तपाईँको पार्टी खोलेर चाहिँ भोट दिन्छ, यहाँको मूलवासीले भोट दिन्छ भन्दाखेरि तपाईँको उहाँलाई पनि केही न केही गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ उहाँहरूको जिम्मा पनि हो नि त।
उहुँ, उहुँ,
मूलवासी मङ्गोल त भन्नु दिनु पर्यो भनेर चाहिँ उहाँहरूको जिम्मा हो नि त, किन भन्नु दिएन त उहाँहरूले?
उहुँ, अहँ।
गाह्रो छ नि त उहाँहरूले।
यो भन्दै गर्दा यो आगामी निर्वाचन नजिकिँदैछ हैन, तर यो देशमा त एकतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा, अर्कोतिर मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा हैन, जताततै फहरिएको देखिन्छ। अब यो देश चाहिँ के, नेपाल चाहिँ, नेपालको राजनीति दुई भागमा विभाजन भइसकेको हो?
राजनीतिक दुई विभाजनमा हुनुभन्दा पहिला तपाईँको के छ भन्दाखेरि खास गरी यो देशमा त 80% मूलवासी मङ्गोलहरू छ, तर मङ्गोलहरूले कुरो नबुझेको कारणले गर्दा नि एकदम तपाईँको चाहिँ तित्रभित्र भएको छ।
अहँ, उहुँ,
अब चाहिँ के भयो भने तपाईँको अब विगतमा चाहिँ राष्ट्रिय झन्डा तपाईँको चाहिँ जुन नेपालको राष्ट्रिय झन्डा छ त्यो राष्ट्रिय झन्डा सायद हाम्रो एमएनओले त्यसलाई स्वीकार्दैन।
उहुँ, उहुँ,
त्यो चाहिँ विगत तपाईँको चाहिँ बाहिरबाट ल्याएर चाहिँ एउटा मन्दिरबाट ल्याएर लगाएको झन्डा सूर्य चन्द्र राखेको भनिन्छ, त्यसलाई चाहिँ एमएनओले स्वीकार्दैन।
उहुँ, उहुँ, अहँ।
भोलि
एमएनओले चाहिँ कस्तो झन्डा चाहिँ राष्ट्रिय झन्डा बनाउन चाहन्छ त?
एमएनओले तपाईँको बुद्ध जन्मेको देश हो अनि चार कुने त्यो सबै समुदायहरू है आँट्ने खालको चाहिँ तपाईँको बुद्ध कलरको चाहिँ फ्ल्यागमा चाहिँ सबै समुदायकोहरू चाहिँ तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ झन्डा हाम्रो स्टारहरू भनेर चाहिँ सबै समुदायको चाहिँ सबै सांसदमा गएर चाहिँ सबैले आफ्नो कुरा बनाएर सबै सांसदले चाहिँ तपाईँको देश निरपेक्ष तरिकाले देश चलाउने ठाउँको हिसाबले चाहिँ त्यहाँ चाहिँ त्यो हिसाबले चाहिँ हाम्रो झन्डा त्यो हिसाबले चाहिँ तयार हुन्छ।
अहँ, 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 अँ, त्यहाँ के त्यो भन्दै गर्दा तपाईँले सबै समुदायलाई समेट्छ भन्दा तपाईँहरूको त्यो झन्डाले भोलि बन्ने गरेको, तपाईँहरूले बन्दै के अरे नेपालमा प्रस्ताव गर्दै गरेको राष्ट्रिय झन्डाले के यहाँको खस आर्य बाहुन क्षेत्रीको पनि प्रतिनिधित्व हुन्छ त? त्यहाँ उनीहरूको भावना समेटिन्छ त?
त्यसमा तपाईँको भोलिको दिन 2/3 भोट चाहिँ लिएर चाहिँ एमएनओ सप्ताहमा पुगिसकेपछि त्यसमा त तपाईँको बहुमतको कुरा हुन्छ नि त है। तपाईँको 80%ले बोलेर तपाईँको 20% 80%को सुनाइ हुने भयो नि त्यहाँ त। अब त्यो त तपाईँको म मात्रै बोलेर हुँदैन, अनि फेरि कुनै समुदायले दुई चारजनाले मात्रै बोलेर हुँदैन, समग्र सबै समुदायहरू त तपाईँको जितेर गइसकेपछि सबैको सल्लाह मसरत हुन्छ त्यहाँ। त्यसपछि सबै तहको चाहिँ कुरा आउँछ, सबै दल एमएनओको सबैको ठाउँबाट चाहिँ तपाईँको चाहिँ क्षेत्रबाट जितेर आएको चाहिँ एमएनओहरूको कुरा आउँछ, आर्य समुदायको पनि कुरा आउँछ। त त्यसलाई चाहिँ तपाईँको चाहिँ हाम्रो त्यही हिसाबले चाहिँ हाम्रो बहुमतको हिसाबले तयार गरिन्छ।
भनेपछि त्यो बेलामा खस आर्य समुदायको प्रतिनिधित्व पनि हुन्छ।
खास आर्यको अब बहुमतमा आउनु पर्यो। अब तपाईँको उहाँ 20% छ भने 80%को कुरा त अनि 80%को भयो नि त। अनि फेरि कुरा गर्दाखेरि 20%को कुरा गर्दाखेरि 20% आर्य त तपाईँको खास गरी यहाँको उत्पत्ति होइन नि त, उहाँहरू त तपाईँको ककेसियन हो नि त, ककेसियनको उत्पत्ति होइन, उत्पत्ति भएर चाहिँ तपाईँको इरान इराक हुँदै भारत हुँदै तपाईँको चाहिँ नेपाल देश आएको हो नि त।
इन्द्रजी, तपाईँहरूले भोलि जनताले तपाईँहरूले भने जस्तै भोट हाल्यो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताएर पठाउनु भयो भने भोलि तपाईँहरूले चाहिँ नेपाल र अरू मुलुकहरूसँगको जुन सम्बन्ध छ या परराष्ट्र नीति चाहिँ कस्तो बनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू?
भोलि मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो सम्पूर्ण प्रतिनिधि सभाहरू, सामान उपाधि सबै साथीहरू जितेर गएर द्वितीय बोर्डले हाम्रो देश बनाउनेको बिचमा चाहिँ रहेको कुरा तपाईँको परराष्ट्र भन्नाले तपाईँको राष्ट्रपति प्रधानमन्त्रीको कुराहरू आउँछ त्यसमा। त्यो प्रधानमन्त्री राष्ट्रपति पनि तपाईँको चाहिँ जितेर गएको संसदबाट चुन्ने होइन, कार्यकारी राष्ट्रपति कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, जनताबाट चुन्नु पर्यो। किनकि यो देश धर्मनिरपेक्ष लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय त हो नि। लोकतन्त्र भनेपछि सबैले समेट्नु पर्यो, सबै कुरो सुन्नु पर्यो नि त है। अनि त्यो तपाईँको चाहिँ त्यो जितेको सांसदले मात्रै चुनेर चाहिँ त्यो प्रधानमन्त्री बन्ने, त्यो सांसदले मात्रै चुनेर चाहिँ तपाईँको राष्ट्रपति बन्ने त्यो कुरो हुँदैन। त्यो कार्यकारी प्रधानमन्त्री कार्यकारी राष्ट्रपति हुन्छ त्यसमा। त्यस कारणले गर्दाखेरि तपाईँको यो देशमा चाहिँ अब रहेको कुरो देशको चाहिँ अब कुरा गर्दाखेरि सबभन्दा पहिला एमएनओले के गर्छ भन्दाखेरि तपाईँको सप्ताहमा पुगिसकेपछि एमएनओले सबभन्दा पहिला तपाईँको स्कुलको कुरा गर्छ, पढ्ने। अब जति पनि तपाईँको यो देशको चाहिँ बृहत मङ्गोलहरूलाई चाहिँ तपाईँको चाहिँ फ्री चाहिँ शिक्षा दिने है, फ्री तपाईँको चाहिँ स्वास्थ्य दिने, यो दुईवटा मात्रै हामीले फ्री गर्नु सक्यो भने देशलाई अरू केही पनि गर्नु पर्दैन क्या।
सक्नुहुन्छ त तपाईँहरूले?
जनताले आफै।
तपाईँहरूले सक्नुहुन्छ?
हामी भोलि मङ्गोल नेसनल अर्गनाइजेसन सप्तम पुगेपछि अरू गरोस् कि नगरोस्, सबभन्दा पहिला तपाईँको चाहिँ स्वास्थ्य र शिक्षाको प्रियोरिटी, त्यसपछि चाहिँ तपाईँको यो जनताहरूको रोजगारी, विदेशसँग चाहिँ सरोकार गरेर यो देशमा चाहिँ तपाईँको यो देशको बृहत जनताहरूलाई बाहिर जान नदिने, बाहिरको पनि यहाँ आउन नदिने, त्यस्तो खालको चाहिँ एउटा सिर्जना चाहिँ एउटा चाहिँ माहौल चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन तयार गर्छ। जस्तै तपाईँको रोजगारीको कुरा गर्दाखेरि ठुल्ठुलो फ्याक्ट्रीहरू, अब हर घरको चाहिँ लोकसेवामा बराबर होस् है। अहिले जस्तो तपाईँको चाहिँ 20%ले चाहिँ 97 लोकसेवा खाएको छ है, 20%ले चाहिँ तपाईँको 60% चाहिँ भूमिहरू उ गरेछ, त्यस्तो हुन्न। अनि त्यो पनि तपाईँको के हुन्छ भने भोलि मङ्गोल नेसनल अर्गनाइजेसन त्यस्तो खालको चाहिँ तपाईँको के अरे भ्रष्टाचार गर्नेहरू छ भने त्यसको नीति फेरि अर्को भन्छ हाम्रो। हाम्रो त के माफी हुन्न उहाँको लागि, सिधै फाँसीको सन्देश हुन्छ त्यस्तो।
फाँसी दिनुहुन्छ? सक्नुहुन्छ तपाईँहरूले फाँसी दिन?
त्यसमा त अब सबै बसेपछि तपाईँको भ्रष्टाचारीले त के अरू विकल्प केही पनि छैन। किनकि एउटा बोरामा आलु कुहेपछि त्यो एउटा कुहेको आलु फालिदिएपछि त अरू त सेभ हुने भयो नि त। अब एउटाले भ्रष्टाचार गरेर एउटालाई फाँसीको सजाय दिइसकेपछि त अरू त जम्मै देश बिग्रिने कारण त्यो हो नि तपाईँको। फाँसी दिनु सक्नुहुन्छ, तपाईँले फाँसी दिएन फलानाले यो गर्छ, त्यो होइन, गलतलाई त गलत हो, सिधै फाँसी, सिधै त कुरै। त देशभित्र त्यस्तो मतलब आतङ्क त फैलाउँदैन नि, भ्रम त रहन्न नि त।
इन्द्रजी, त्यो गर्न जानको लागि त तपाईँहरू चुनाव जित्नुपर्ने होला।
जनताले भोट दिनुपर्ने होला होइन, भोट नदिकन त तपाईँहरूले त्यो आफ्नो नियम त लागू गर्न सक्दैन। त्यो भनिरहँदा यो आगामी यो फागुन 21 को निर्वाचनमा चाहिँ तपाईँ आफू चाहिँ उम्मेदवार कतिबाट उम्मेदवार पेस गर्दै हुनुहुन्छ कि के छ तयारी?
अहिले अब यो चुनावको कुरा गर्दाखेरि तपाईँको हामीले मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङको दर्शन हरेक घर घरमा हरेक व्यक्ति व्यक्तिलाई हामीले बुझाउने हो। कसैले पैसा दिएर, कसैले चाहिँ तपाईँको चाहिँ खानपिनाको पदार्थ चिजहरू दिएर फकाएर हामीले भोट लिन्न। मङ्गोल दर्शन चाहिँ 101 परेन, 100चोटि भने हामी बुझाउँछु। त्यो भोटले हामी जितेर गइसकेपछि त्यसपछि हाम्रो चाहिँ तपाईँको अब जस्तै अब मेरो नवलपरासीमा दुईवटा क्षेत्र छ, 1 र 2। अब त्यो त टिकट पाउने भन्ने कुरा हो। अब टिकट पाउने भन्ने कुरा त अब हाम्रो सर्वोच्चको माथिबाट नै अब को कोलाई टिकट आउँछ, त्यो त अब जुन आए पनि हाम्रो त मङ्गोल दर्शन बुझाएर त भोट त भालेमै हो, त्यसमा कोही उही छैन। अरूलाई पनि हामीले भोट भालेमा हाल्नु दिने हो।
होइन इन्द्रजी, एउटा कुरा यो के मैले के रोक्न चाहेँ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह चाहिँ कुखुरा भाले भन्दै गर्दा यो कुखुरा भाले चुनाव चिन्ह चाहिँ किन राख्नुभयो?
र अब 21
अरू नै राख्दा हुन्थ्यो नि।
त्यो फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले भालेको चिन्ह चाहिँ उहाँले चाहिँ राखेर जानुभएको छ। त्यो चिन्हलाई चाहिँ भालेको चिन्हलाई चाहिँ हामीले अहिलेसम्म चाहिँ त्यही भालेको चिन्हलाई प्रसार गरेर चाहिँ हामीले हिँडिरहेको छ। त्यो भालेको चिन्ह चाहिँ के रहेछ भने हिजोको विगत समयमा यो मोबाइल, रेडियो, घडी त्यस्तो टेक्निकल क्या कुदरती टेक्निकल चाहिँ त्यो कुखुराको चाहिँ दिमागमा हुन्थ्यो अरे क्या तपाईँको।
हजुर।
अनि सुतेको मङ्गोलहरूलाई जागाउने कुनै तपाईँको टेक्निकलको युज नहुन्थ्यो, टेक्निकल चिज जस्तो त्यो उहाँको फिट हुन्छ अरे। बिहान उठ्ने, बेलुका सुत्ने बेला बाँच्ने, उहाँको त यस्तो अटोमेटिक मतलब टेक्निकल फिट हुन्छ अरे क्या गोर्खा भाले। त्यही भएर चाहिँ हाम्रो चाहिँ कुखुरा भालेको चिन्ह चाहिँ राखेको।
र यो जाँदा जाँदै हामी करिब अन्तिम चरणमा आइपुगिसकेका छौँ। इन्द्रजी, तपाईँहरूले यो आगामी निर्वाचनमा जितेर यो देश चलाएको, यो देशमा तपाईँहरूको नीति निर्माण भएको हामी देख्न चाहन्छौँ। तपाईँहरूलाई भोलि सदनमा पुग्यो हामी देख्न सकोस्, आम जनताले पनि देख्न सकोस्, तपाईँहरूको शासन व्यवस्था चलेर यो देश समृद्ध बनेको हामीले देख्न सकोस् र आम यो दर्शक श्रोताहरूलाई, तपाईँलाई हेरिरहेको जो दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जाँदा जाँदै अन्तिममा केही सन्देश छ भने बताइदिनुहोस् न।
नेपाल देशको जति पनि 21 गतेको तपाईँको उम्मेदवार उठ्नु भएको हाम्रो प्रतिनिधि सभाज्यूहरूलाई चाहिँ उम्मेदवारीको जसले टिकट पाउँछ उहाँहरूलाई चाहिँ धेरै धेरै बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। र उहाँहरूलाई भोट दिने जनताहरूलाई पनि तपाईँको कसैले आक्रोश गरेर, कसैले जबरजस्ती गरेर आफ्नो स्वार्थको लागि, आफ्नो अवसरवादीको लागि चाहिँ कसैले चाहिँ कसैको चाहिँ मत लिएर चाहिँ नजितोस्, छिटो नहोस्। उहाँलाई चाहिँ राम्रो तरिकाले बुझाएर, राम्रो तरिकाले सम्झाएर उहाँको चाहिँ कन्फर्मै भएर चाहिँ ल भाले मेरो एकदम चाहिँ अङ्कित तारा खुकुरी झन्डा मेरो रहेछ र कुखुराको भाले मेरो रहेछ, भोट चाहिँ अब मैले चाहिँ मेरो प्राण नजाने जल जान्छ तपाईँको भोट भालेमै हो, चाहे मलाई चाहिँ बेलुका बिहानको एक छाक खाना खानु नै नपाए पनि म मेरो भोट चाहिँ भालेमा हो भन्ने चाहिँ त्यस्तो खालको चाहिँ कार्यकर्ताहरू हामीले तयार गर्दैछ। अवश्य पनि तपाईँको महामानव डाक्टर गोपाल गुरुङको दर्शनले हामी यो देशको मङ्गोल रहेछ, हामी यो देशको मूलवासी रहेछ। अब हामीले हक अधिकार र संविधान 84 उपधारा 2 मा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मूलवासी भनेर चाहिँ हामीले लेख्नुपर्छ, बल्ल नै हाम्रो हक अधिकार खोल्ने रहेछ भनेर चाहिँ त्यो खालको चेतनाहरू चाहिँ हामी जनताको माथि भर गर्छु। र उहाँहरूले नै पक्कै पनि तपाईँको 21 गतेको चाहिँ निर्वाचन प्रतिनिधि सभाको चुनावमा चाहिँ जुनै पनि हाम्रो सांसदहरू उठ्नुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि भालेमा भोट हालेर जिताउनुहुन्छ। यो एकचोटि जितेपछि हमेसा हमेसालाई तपाईँको विजय हो, कहिले पनि तपाईँको फेरि यो कुखुराको भाले चिन्हमा जो हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कहिले पनि हार्न सक्दैन।
ल, यो समय र संवादको लागि तपाईँको व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिएर यो संवादमा तपाईँ उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद। जय मङ्गोल।